हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि आरामै ठिकै छु। आज चाहिँ अब सबैलाई ह्याप्पी चैते दसैँ। आज हामी चैते दसैँ मनाउँदैछौँ माइती घरमा। को को के के गरे, को को के के गर्दै हुनुहुन्छ म देखाउँदैछु है, सबैले हेरिदिनु होला। आहना सुतिरहेको छ।
हेलो गाइस, आज चाहिँ दसैँ हो। मासु पोलेर खाने, रोटी पोलेर खाने। हेलो गाइस, हेलो गाइस, नमस्ते।
मासु पोलेर खाँदैछ मासु। को हो यो? हेलो भनिदेऊ।
बाबु हेलो हेलो भन्नु।
हेलो।
मासु पोलेर खाँदैछौँ हामी आज।
हजुरहरू चाहिँ दसैँ कसरी मनाउनु भयो? हामीले आज यसरी मनाउने प्रोग्राम चल्दैछ। हजुरहरूले मनाउनुहोस् है राम्रोसँग चाहिँ दसैँ हो के अरे। ल
यो पोलेर देखाउँछौँ हामी अहिले, पोलेर खाएर देखाउँछौँ। यहाँ छ सेलरोटी पोल्नका लागि पिठो। के भयो? र हामी अब यहाँ सानो मम्मीले सेलरोटी पोल्दै हुनुहुन्छ, म देखाउँदैछु। कहाँ जानुभयो? कहाँ जानुभयो रोटी पोलेर?
रोटी पोल्दैछ।
कति नराम्रो आएन रोटी।
नमस्ते भन्नु न।
नमस्ते, ल आउनुहोस् है रोटी खानुलाई। रोटी बनाउँदैछु। रोटी हेर न कस्तो भयो।
कस्तो फुल्लिन्थ्यो, अर्को ठुल्ठुलो हुन्छ, त्यस्तो भएन के?
अँ भएन क्या, खोइ पानी हाल्नु थोरै भएको थियो कि।
पानी हाल्नु भने चाहिँ अलिकति।
अलिकति हाल्नु पऱ्यो
सेलरोटी पोल्दै हुनुहुन्छ।
सेलरोटी।
यहाँ छ हाम्रो रक्सी पार्ने ठाउँ, मम्मीको रक्सी पार्ने ठाउँ। यहाँ छ हाम्रो यहाँ तरकारी बारी। मम्मीले यहाँ बनाउँदै हुनुहुन्छ विङ्स। के अरे मम्मी? विङ्स।
Leg piece.
यसलाई हामी अब बार्बिक्यू गरेर खानेछौँ। के भयो बाबुलाई? बाबु
मोबाइल मात्रै
कतिवटा खाने बाबुले यो? कतिवटा खाने यो?
कतिवटा खाइसक्यो
कतिवटा खान सक्छ? 20वटा? ए म त ढले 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 ढले।
म त ढले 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 ढले।
20 र 5वटा पनि खान सक्दैन यो। कति ठुल्ठुलो छ।
यहाँ एउटाको भागमा चारवटा छ। बाबुले 20वटा खान्छु भन्छ। पाइ एउटा भागमा चारवटा छ। कति दुःख गर्ने, खाने हो मजाले यसरी सबै।
कति दुःख गर्ने खाने यो मजाले चोपाई चोपाई च्याराम च्याराम भनेर।
के भयो के भयो।
अब अचार बनाउनु पर्यो मैले। ओइ के भयो यो? ओइ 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 यहाँ आलु उसिनेको छु अचारको लागि। यहाँ आहानाको भर्खरै उठ्नु भएको छ। Ahana good morning Ahana. सानो गुड मर्निङ आहना। सुत्यो कि उठी भ्याएको आहना? गुड मर्निङ भन्दैन सानो। आहना चाहिँ भर्खरै उठेको छ 8 बजे। को उठ्छ 8 बजे? आहना उठ्छ। म्याउ झ्याला। देखेको छैन के हो आँखा? गुड मर्निङ भन्नु सानो छिटो।
Good morning.
ल हेलो गाइस भन्दैन, नमस्ते भन्दै, हेलो गाइस भन्दैन। म्याउ झ्याला। रोटी कस्तो भयो? रोटी मिठो भएर भइहाल्यो नि घरै खानालाई।
यहाँ राम्रो राम्रो मलाई नदेखाउन।
अझ पोल्न त बाँकी नै छ है। अब यो सानो मम्मीको भाग, अब यहाँ मम्मीले बनाउनु भएको स्टाइल, आफ्नो स्टाइलको रोटी कस्तो कसको राम्रो हुने चाहिँ।
कानमा लाउने इयरलिङ के भन्छ अरे?
इयरिङ
ठुल्ठुलाहरूको।
इयरलिङ लगा।
दुईतिर लगाउनु न सानो मम्मी, दुईतिर लगाउनु एकचोटि।
इयरिङ जसरी म त लगाउनु
डिजाइन डिजाइनको या यार्लिङ लगायो।
यार्लिङ
पहिला आमाहरूले यार्लिङ भन्नुहुन्थ्यो नि त।
यहाँ अचार बनाएर काट्दैछु, काटेर देखाउँछु।
त्यो सबै नजानेपछि कस्तो हुँदो रहेछ, मैले गर्थेँ नि।
पानी थपिदिएको मलाई पछि त
यहाँ काँक्रो, गाजर, खुर्सानी, प्याज, आलु के के हुन्छ।
पहिला पकाएको रोटी होइन।
अब म यहाँ धनियाँ टिप्दैछु। धनियाँ देखाउँदैछु, कति राम्रो छ धनियाँ। ओहो, चप्पल नलाएको खुट्टै गयो त। अचारमा हाल्नलाई र मासुमा हाल्नलाई धनियाँ टिप्दैछु। यसको यहाँ मुनिबाट टिप्न पर्छ भन्नुहुन्छ। यसको यो साइडबाट टिप्नु पर्छ। उग्लियो। मम्मीले लगाउनु भएको धनियाँ कति राम्रो छ। कसैलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला भनेर के भनौँ। यति भए पुग्छ होला, अहिले पुगेन भने म फेरि टिप्न आउँछु। के गरिरहेको छ बाबु? कति सुतेको हो? को सुत्छ बिहान उठिसकेपछि पनि बाबु सुत्छ। म यहाँ धनियाँ टिपेर आइसकेको छु। धनियाँ अब म यो धनियाँलाई धोएर अचारमा हाल्छु। मेरो अचारको सबै सामान रेडी भइसकेको छ। यहाँ कट गरेर, वाउ, यहाँ छ सेलरोटी, यहाँ छ फ्रेन्च फ्राई, के के हो। यो धनियाँ धुन पर्छ, धोएर एकछिन यो बाटामा पानी हाल्छु, एकछिन छोडिदिन्छु। यसो किराहरू छ भने माथि माथि आउँछ नि त। अब मलाई मोल्छु, देखाउनको लागि रेडी हुँदैछ यहाँ। रोटी कस्तो भयो? अर्को लट कस्तो भयो? अर्को लट रोटी
यस्तो हुन्छ के?
यो मम्मीको रोटी।
मम्मीको होइन, मम्मीले बनाएको।
ए मम्मीले बनाउनु भएको रोटी।
एक खट एक पिसम्म पनि हालौँ भनेको अझ टन्नै रहेछ। कस्तो घिउ बास्ना है, घिउ बास्ना।
यसरी चलाउनुपर्छ, मिलाउने हो क्या, आफूले मिलाउने क्या यसरी। के गरेर यो खालको गर्छ क्या, यस्तो यस्तो गर्छ क्या।
यो राख्नु पर्ने होइन, यो भएन गोलो गर्नलाई।
त्यसले बिउजाउ गरायो।
ओ
यस्तो डर लाग्यो।
हाई गाइज, अब रोटी खान आउनु है, चैत दसैँमा आउनुहोस् है। ल सबैलाई निम्तो छु है गाइस, ल आउनुहोस् है। ल
गोलो गोलो रोटी
गोलो गोलो रोटी
एउटा रोटी खाने बित्तिकै अघाउँछ, दुई तिनवटा खानु पनि पर्दैन।
सानोतिनो खाइन्न, ठुलै खाइन्छ है। खाएपछि
खाइन्छ, ठुलै खाइन्छन्। ए त्यसो हल्लायो।
त्यसलाई घुमाइदिएको नि, गोलो बनाइदिएको।
हो
गोलो बनाइदियो।
यति त हुन्छ त क्या नि, अरू त सब कता हुन्छ क्या।
लास्टमा बनाउनु पर्यो मैले। ल म गएँ अब अचार बनाउनलाई।
समय स्याउँदा रोटी आफूले जान्नुपर्छ क्या।
मासु पोलेर खानालाई रेडी हुँदैछ। हजुरहरूले कसरी मनाइरहनु भएको छ चैते दसैँ? हामीले त यसरी नै मनाइराखेको छौँ। अब बोल्न राम्रोसँग खोइ भिडियोमा खासै आउँदैन, त्यही पनि बोल्ने कोसिस गर्दैछु भन्दै यहाँ छ हाम्रो विङ्स, चिकन विङ्स, यहाँ छ फ्रेन्च फ्राई, यो फ्राई गर्नुपर्छ रोटीहरू पाकेपछि। यहाँ छ सानो मम्मीले पोल्नु भएको रोटी, मम्मीले पोल्दै हुनुहुन्छ। यहाँ मैले अचार बनाउन लागेको छु। यहाँ छ हाम्रो मासु, के को मासु छ भनेदेखि यहाँ हो खसीको मासु। वाउ, चैते दसैँमा यस्तै छ हाम्रो। यहाँ अचार झार्न लागेको छु मैले यहाँबाट यसरी, र यसलाई अब हातले गम गम मुस्न पर्ने हुन्छ। हातले म चाहिँ हात धोएर आएको छु है। ल है साथीहरू, मेरो अचार रेडी भइसकेको छ। यहाँ अचार रेडी भइसक्यो। आहा नाचे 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 डान्स गरेर देखाइदियो एकचोटि। मेरो दुश्मन छ धेरै। अनि अनि अब हामी चाहिँ बाहिर के गर्नुभयो बाहिर आउनु त? खोइ चप्पल, आँखाको चप्पलै छैन है। हामी यहाँ मासु पोलेर खाँदैछौँ चैते दसैँको आज। खाने भए आउनु होला। वा कति राम्रो वेदरको साथमा यहाँ
तलको मुख सानो रहेछ।
तलको के को
खोइ त यिनीहरू नगरेर भ्लाक्क गर्छु।
ल त्यसको ठुलो छ, यसको सानो रहेछ।
अझै बल्ल बन्न लागेको छ है। बाबुले मासु अघि त 20वटा खान्छु भन्थ्यो त, भइसकेछ है।
चारवटा।
आँखाले कति खाने? आँखाले कति खाने हो? थाहा छैन। मासु कुरुवा, मासु कुरुवा। अब यहाँ तर फेरि पकाउन पर्ने हुन्छ खसीको मासु। यहाँ छ अचार। रोटी हानेर आएको लास्टमा ढिलो आउँछ कडा आउँछ, अब ढिलो आउँछ कडा आउँछ।
ल
सकि भ्याएछ कि।
अब यो रोटी तिनजनाले बनाइसक्यो, तिनजनाले बनाउँदा अब कस्तो राम्रो हुने भयो।
त्यो सोतिर यो कराई पछाडि तेल हाल्दा।
यता घुमाउने है। कस्तो हातमा बसेको हाल्दैछु है मैले रोटी। ल ए सानो मम्मी के भयो?
ल ल तेल धेरै खरेछ क्या हो।
त्यही सानो ठुलो ठुलो ठुलो। ए
कत्रो।
ठुलो मान्छे ठुलो रोटी हुनु पऱ्यो नि। ए सेम इयरिङ जस्तै भयो हेर्नु है, म देखाउँछु हेर्नु त, यहाँ लगाउनु डुल्दा उस्तो जस्तो अड्काउनु जस्तो।
यत्रो यत्रो हिरोइनहरूले लाउँछ नि कानमा चुरा जत्रो जत्रो।
ओहो डर लाग्यो तेल खरेको मेरो।
एउटै भयो है ठ्याक्कै।
तिठो तेल भयो पाक्यो होला है। इ मेरो सेलरोटी हेर्नु है साथीहरू सबैले। इ पोल्ला इयरिङ चाहिँ यसरी लगाउने, इयरिङ चाहिँ यसरी।
तेलले पोल्ला कि तेल खसेर।
भयो होला है।
त्यो चाहिँ के हो त फेरि?
ए नयाँ स्टाइलको हेर्नु न, यहाँ त ठ्याक्कै के भएछ, मुटु भएछ, मुटु हार्ट
मैले बनाएको
झ्याप हालिदिएको त्यस्तो भएछ। रोटीले धेरै माया गर्छ मलाई, देख्नुभयो, रोटीले धेरै माया गर्छ। हे अब यहाँ आलु फ्राई गर्ने, फ्रेन्च फ्राई। ए मैले बनाएको रोटी हेर्नुहुन्छ, यी ठ्याक्कै इयरिङ चाहिँ यहाँबाट यस्तो गरेर यस्तो गर्ने, यो दुइटाले यसरी यो दुइटाले यसरी अड्काउने, यसरी लगाउने। ए बजारमा नयाँ इयरिङ आएछ, यो मैले बनाएको।
अहिले चाहिँ राम्रो भएछ, राम्रो भएछ कि मैले बनाएको नि।
हजुर
अघि त कस्तो भएको थियो नि, अहिले टक्क राम्रो भएछ कि।
तपाईँले बनाउनु भएको थियो?
अँ यो मैले बनाएको कि। अब त अलिक सानो खालको इयरिङ भयो नि ठिक्क।
यो चाहिँ यति हाम्रो आजको चैते दसैँको यहाँ छ।
ह्याप्पी चैत दसैँ सबैजनालाई। अनि अब अरू के
अब अहिले चाहिँ गरेन,
ठुलो मान्छे भएर ससुर बहिनी नलाग्नु, जहिले नै आशीर्वादले भाग्य मानिनु, भगवान्ले रक्षा गर्नु है।
यहीँ हाल्ने हो बिना कि पाकेको
खै जिउ गर्नुभएको?
भगवान्ले रक्षा गर्ने, धेरै पढ्ने है बुद्ध भगवान्ले।
ल मलाई लगाइदिनु त अघि
म त दुईचोटि भइसक्यो अहिलेसम्म।
अनि के हो त त्यो जति बेला पनि के हो?
आशीर्वाद छ, रक्षा गर्नु, कालिका माताले रक्षा गर्नु, भगवान्ले रक्षा गर्नु, बुद्ध भगवान्ले रक्षा गर्नु, अनि साई बाबा भगवान्ले रक्षा गर्नु, शिव भगवान्ले रक्षा गर्नु, सबै भगवान्ले रक्षा गर्नु, बिल्लवासिनीले रक्षा गर्नु, मुक्तिनाथले रक्षा गर्नु, पशुपतिनाथले रक्षा गर्नु, जहिले दाहिने हुन्, शत्रु बैरी नलागुन्। ल के मान्ने भयो।
भन्दै हामी त्यो यहाँ मासु पोल्दै हुनुहुन्छ सानो मम्मीले।
क्यामेरा अन भएन जस्तो छ।
भएको छ
ए
बार्बिक्यू। बार्बिक्यू त्यो मोबाइलको मासु पोलेर खाँदैछ। मासु खाने भए आउनु होला सबैजना, हामी दिनेछौँ, त्यस्तो नदिन चाहिँ खाने छैनौँ। यसलाई भन्छ के भन्छ अरे? विङ्स। इङ्ग्लिसमा विङ्स, नेपालीमा पखेटा।
पखेटा यिनीहरूलाई आँखा बस्छ अब घर सुतिरहेको
सुत्नु नबोलाएको होइन के अरे?
साथी घर के कहाँ भनेर होइन क्या, म मेरै घर हो।
के त्यसको घरहरू थियो?
म मेरै घर सुतिरहेको छु, साथी आएको कुन चाहिँ साथी लिएर आयो एक्लै भएर।
त्यो सुनि भनेलाई नि त्यो भयो सानो मम्मी भयो।
अँ त्यही हो।
आलु खानु लाग्यो भयो। आइस भएर कि साथीहरू, यहाँ चाहिँ फ्रेन्च फ्राई हुँदैछ। फ्रेन्च फ्राई सेलरोटी
दुईचोटि हाल्नु छ।
यति निकाल्छ नि, अलि हालौँला।
ल उता उता टिप्नु
टिपिसक्यो, टिपिसक्यो मैले।
होइन नचला।
तर कतिवटा खाने भनेको अरे अघि नै? एउटा पुग्यो? साँच्चीकै पुगेको? मनदेखि नै पुग्यो?
कति धेरै नै खाने जस्तो गरेको थियो त अघि।
ए खानेकुरा हो, के खाने आज?
भित्र बसेर खाने त
यहाँ बस्नु।
भित्र भित्र
तिम्रो छेक्छ नि त तिम्रो क्यामेरा।
यता फर्किनु नि, कता हो?
म तिमी है, मलाई नदेखाऊ।
भित्र जाऊ, भित्र जाऊ।
म चाहिँ यहाँ
ए कता हो?
त्यो कुर्सी लिएर माथि राखेर आइसकेको
यो भएमा राखेर कि उयोमा
के नाचिन्छ के फट्याङ्ग्रा? कति बजीतिर? यो 10 बजे।
है खाँदैन।
खान्छौ फेरि? फेरि को नखाऊ सानो मान्छे।
ल
तिम्रो रक्सी खाने हो?
खाइ
रक्सी पाइ पाइन पो,
हँ?
खाइ मम्मी खाइ।
रक्सी पाइ पाइन, रक्सी पाइ पाइन।
गिलास लिएर आइज।
अचार हाल्छु।
त्यो आनाले त खान्न रहेछ के हो मासु केहरू
खै के भनेर
लो खाइयो भने सधैँ त खाइने, दसैँको जातमा किन नखाने? गिलास रहेन छ।
रक्सी लाग्ने खानुहुन्न क्या,
के हुन रे?
रक्सी लाग्ने खानुहुन्न क्या, अलिक खानुपर्छ। वाइन ल्याउने मान्छे हरायो, वाइन ल्याउँदै सफरै कता हो कता हो।
खाइसकेपछि
पानी हो अरे पानी।
के बियर खाने भएछ? यसले त बियर खान्थ्यो होला नि, बियर खाने भएछ नि। भोट नखाँदैले जुट हाल्थ्यो।
लोकल।
तैँले त बियर खाए त।
मलाई चाहिँ के केही छैन। खास पाहुनाहरू बोलाएको छ यहाँ। हामी सबैले खाइसकेपछि आजको महत्त्वपूर्ण पाहुनाहरू।
तिम्रो
रक्सी खाने चोर रक्सी त सिमला रक्सी खाने चित्त कसरी बस्नु रमाइलो।
अरे भन न भन्न।
तिम्रो गाला काटेर हामीलाई देऊ न आधी आधी होइन, तिम्रो गालै ठुलो छ त, ठुलो नदेखेर के देख्छ त होइन?
ए
अहिले सापट्टि देऊ न त हामीलाई र मलाई। धेरै धेरै यहाँ राखिएन, यहाँ अलिकति स्याप्प भएको है।
सानो आउँछ क्या। कता हिँडेको हो बिजुली बालेर हट भएर पट भएर। नम्बर 9 ठुलो।
मेरो पानी छुटेछ बिचरा। आज कति धेरै चल्यो।
र साथीहरू आज चाहिँ दसैँ यस्तै भयो भन्दै अब हजुरहरू कस्तो भयो? हाम्रो त रमाइलो भयो। आज मैले धेरै क्लिपहरू त गरिनँ, सकेको जति क्याप्चर गरेछु। राम्रो नभए राम्रो नराम्रो भए पनि प्लिज हेरिदिनु होला र लाइक सेयर सब्सक्राइब गरिदिनु होला। कमेन्ट पनि कस्ता कस्ता भिडियो चाहिन्छ भन्नु होला, म ल्याउने कोसिस गर्दैछु भन्दै बिदा माग्न चाहन्छु।